त्यो सम्भव छैन, किनभने मैले अघि पनि भनिसकेँ, नेपालमा 10,000 टन पर डे उत्पादन गर्ने दाना उद्योगहरू छन्, यद्यपि 3500 टन मात्रै उत्पादन भइरहेको अवस्था छ।
हजुर। हजुर।
यदि त्यसरी मिलेमतो गर्ने भए त जो कसले आफ्नो उत्पादनलाई चाहिँ बढीभन्दा बढी बिक्री उत्पादन गरेर बिक्री गर्न चाहँदैन र, किन क्यापासिटी पनि छ आफूसित भने उसले आफ्नो उत्पादनलाई त बढीभन्दा बढी बिक्री गर्न उत्पादन गर्न चाहन्छ नै।
हजुर हजुर।
त्यस कारणले कसैले पनि त्यो कार्टेलिङ गर्ने अथवा यो चाहिँ मिलेमतो गर्ने भन्ने कुरा आउँदैन, किनभने कसैले आफ्नो क्यापासिटीको चाहिँ 80% पनि युज गरिरहेछ होला, कसैले 90% गरे होला, कसैले 20% पनि गरिरहेको अवस्था छ।
हजुर। हजुर।
जस्तो म तपाईँलाई सामान्य उदाहरण दिन्छु, यदि कुनै कसैले बङ्गुर पालन गर्छ र उसले सहरको छेउमा बङ्गुर पालन गर्छ र चाहिँ सहरी वेस्टेजहरू लगेर बङ्गुरलाई खुवाउँछ अथवा जे सस्तोमा पाइन्छ त्यो लगेर बङ्गुरलाई खुवाउँछ भने त्यसले गर्ने मुनाफाभन्दा यदि उसले सम्पूर्ण रूपमा ब्यालेन्स डाइट, ब्यालेन्स फिड खुवाउँछ, दाना खुवाउँछ, तयारी दाना खुवाउँछ भने त्यसले गर्ने व्यावसायिक उत्पादन राम्रो हुन्छ।
खुवाउँछ। गरेर। हजुर।
त्यसले गर्दा मेरो भनाइ के भने एउटा कुखुराले 5 किलो दाना खाएर 3 किलो मासु आउँछ।
हजुर हजुर।
यदि तपाईँ गुणस्तरीय दाना छ भने 5 किलोको ठाउँमा 4800 ग्राम दाना खाएर 3 किलो पनि आउला, अथवा कमजोर दाना छ, कमर्सियल दाना छ भने 5500 ग्राम खाएर 3 किलो आउला।
हजुर। हजुर।
अब 5500 ग्राम खानु र 4800 ग्राम खानु भनेको 700 ग्रामको फरक हो। के अरे 1.6 केजी दाना खुवाएर 1 केजी मासुको वेट आइरहेछ, मोर्टालिटी कम्ती छ, दाना राम्ररी खाइरहेछ र एउटा चाहिँ अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड तोकेको हुन्छ, एक दिनमा यति वेट आउनुपर्छ भनेर चाहिँ तोकेको स्ट्यान्डर्डमा त्यो मिट गरिरहेछ भने त्यसलाई हामीले चाहिँ एउटा पर्फेक्ट रिटर्न अथवा पर्फेक्ट चाहिँ जुन प्रोडक्सन मान्नुपर्ने हुन्छ।
हजुर। हजुर।
त्यसले गर्दा यो चाहिँ लेख्ने कुरा चाहिँ अब सबैमा त्यो चाहिँ फर्मालिटिजको रूपमा चाहिँ म्यान्डेटरी कुराहरू भएको हुनाले त्यो लेखिएको तापनि त्योभन्दा बाहेकका कुराहरू धेरै हुन्छन्, जसमा चाहिँ धेरै कुराहरू त्यहाँ प्ले गरिरहेको हुन्छ, धेरै कुराहरू चाहिँ त्यहाँ चाहिँ के अरे रिजल्ट देखिने गरेको कामहरू भइरहेको हुन्छ।
हजुर।
तपाईँले भन्नुभएको नेपालमा एभाइलेबल कच्चा पदार्थबाट मात्र उत्पादन बढाउने भन्ने कुरा गर्नुभएको होला, त्यो चाहिँ अब यो सम्भावना छैन, किनभने जस्तो धेरै चिजहरू चाहिँ कुनै पनि कन्ट्री कुखुराको दानाको कच्चा पदार्थकोमा इन्डिपेन्डेन्ट छैन।
हजुर। हजुर। छैन।
विभिन्न तरिकाले केही न केही चिज अर्को ठाउँबाट जहाँ बढी उत्पादन हुन्छ त्यहाँबाट ल्याउनु नै पर्छ, त्यो ल्याइरहेको अवस्था छ। खास गरेर अब नेपालमा जस्तो अब केएफसी, पिज्जा हट, म्याकडोनल्ड्स आदि चाहिँ यो फ्रेन्च फ्राईहरू यो चाहिँ जुन अन्तर्राष्ट्रिय चेन रेस्टुरेन्टहरू छ, त्यस्तै गरेर अब विभिन्न ठुल्ठुला फाइभ स्टार होटलहरू, चेन होटलहरू छ, त्यहाँ अहिले नेपालकै उत्पादनहरू चाहिँ प्रयोग हुने गरिरहेको छ।
फ्रेन्च फ्राई।
जस्तो पोल्ट्रीजन्य चिजहरू सम्पूर्ण, चाहे त्यो डेरी प्रोडक्ट होस् अथवा चाहिँ मासुजन्य अथवा अन्डाहरू, नेपालकै उत्पादनहरू प्रयोग हुने गरेको छ।
हजुर।
त्यस्तै गरेर नेपालमा पनि कतिपय चेन यस्ता खाले डेभलप भइरहेको छ, जस्तो भ्याली एक्सप्रेस भनेर चाहिँ अहिले राम्रै क्वालिटीको चाहिँ उत्पादन उनीहरूले पनि गरिरहेको अवस्था छ भने, जस्तो मैले विभिन्न देशहरूमा जाँदाखेरि जुन मैले केएफसी अथवा पिज्जा हट अथवा म्याकडोनल्डमा मैले चाहिँ खाँदाखेरि जुन नेपालमा जुन टेस्ट पाउँछ त्यो टेस्ट र त्यो टेस्टमा खास फरक छ, फरकै छैन भनौँ न, एउटै टेस्ट पाइरहेको छ भनेपछि नेपालको उत्पादन पनि अन्तर्राष्ट्रिय स्तरको क्वालिटी र टेस्ट सम्पूर्ण कुराले कम्पिट गर्न सक्ने अवस्थामा पुगेको स्थिति हो।
पुगेको
त्यसले गर्दा हामी ढुक्क साथ अब हाम्रो उत्पादनलाई अझ चाहिँ उत्पादन प्रक्रियालाई अझ व्यवस्थित गर्न सकेर अझ चाहिँ यो हाइजिनमा चाहिँ अलिकति जोड गर्न सकियो भने यसले चाहिँ नेपालमा मात्रै सीमित नरहेर छरछिमेकमा पनि एक्सपोर्ट गर्न सक्ने अवस्था रहन्छ।
सक्यो भने।